स्पेस अपडेटका साथमा।
मकवानपुरको जुरीखेतमा भएको जीप दुर्घटनामा घाइते भएका सबैको पहिचान खुल्यो। घाइते हुनेमा दाङको तुलसीपुर उपमहानगरपालिका 9 घर भएका उच्च अदालत वीरगञ्जका मुख्य न्यायाधीश गोकर्ण डाँगी, रजिस्ट्रार तारादत्त बडु, उनकी श्रीमती लक्ष्मी बडु, छोरा रितेन्द्र बडु र दिदी रिता बडु रहेको पुष्टि। दाङको राप्ती नगरपालिका 8 का करिब 32 वर्षीय जीप चालक छुनीलाल चौधरी समेत घाइते। जीप चालक चौधरी र रजिस्ट्रार बडुलाई थप उपचारका लागि हेटौडा अस्पताल पठाइएको छ भने अन्य 4 जना घाइतेलाई नेपाली सेनाको हेलिकप्टर मार्फत छाउनी अस्पताल काठमाडौँ पठाइयो। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनापति धीरज सेठवीले आज प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटवार्ता गर्दै प्रधानमन्त्री शाह र सेठबीच दिउँसो 2:30 बजे सिंहदरबारमा भेटवार्ता हुने तय। आइतबार नेपाल भ्रमणमा आएका सेठलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको दर्जानी चिन्ह प्रदान गरिएको थियो। सरकारद्वारा आन्दोलनरत राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका प्रतिनिधिसँग वार्ताका लागि टोली गठन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सोमबार सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा गठन गर्यो वार्ता टोली। वार्ता टोलीको सदस्यहरूमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिलाराम पन्थी पनि सामेल। नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिले गरेका निर्णयहरू आज सार्वजनिक गर्ने। केन्द्रीय कार्य समितिद्वारा पारित निर्णयहरू पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिने जानकारी। प्रवक्ता देवराज चालिसेका अनुसार निर्णयहरू सार्वजनिक गर्न मंगलबार दिउँसो 3 बजे सानेपामा पत्रकार सम्मेलनको आयोजना। संस्थापन इतर पक्षलाई कंग्रेस सभापति गगन कुमार थापाको कडा प्रहार। टिकट माग्न आएर फेरि पार्टीमा बवण्डर गर्नेहरूलाई कडा चेतावनी। शेरबहादुर देउवालाई उपयोग मात्रै गर्न खोजेको आरोप। देउवा समूहको राष्ट्रिय सम्मेलनबाट पारित निर्णयहरू पार्टीको आधिकारिक नीति र विधानको अंश बन्न नसक्ने स्पष्टोक्ति। 15औं महाधिवेशन मार्फत प्रतिस्पर्धा गरी नेतृत्व परिवर्तन गर्न देउवा समूहलाई चुनौती। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्ट भोलि विश्वासको मत लिने तयारीमा। विश्वासको मत लिने विषयमा छलफल गर्न आजै नेकपा संसदीय दलको बैठक बोलाउने तयारी। शुक्रबार मुख्यमन्त्रीमा नियुक्त भएका भट्टले विश्वासको मत लिए लगत्तै प्रदेश सरकारलाई पूर्णता दिने बताएका थिए। हाल नेकपा एमालेका तर्फबाट 3 मन्त्री र 1 राज्यमन्त्री नियुक्त भइसकेका छन्। अब नेकपाको तर्फबाट 3 मन्त्री र 2 राज्यमन्त्री नियुक्त हुन बाँकी। भाटभटेनीको भक्तपुर स्टोर 24 घण्टा खुला। आफ्ना स्टोरहरूलाई अन्तर्राष्ट्रिय मोडलमा 24 घण्टा सञ्चालनमा ल्याइएको भाटभटेनीको भनाई। सोही अनुसार पाइलट प्रोजेक्टका रूपमा भक्तपुरबाट सुरु गरिएको जानकारी। बुधबारदेखि परीक्षणको काम गरिएको बताउँदै सोमबारदेखि 24 घण्टा खुला गरिएको भाटभटेनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङको भनाई। देशभर आज दिउँसो साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाको भनाई। हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको समेत सम्भावना। पहाडी भूभागका धेरै स्थानमा तथा तराईका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्ने। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा समेत भारी वर्षाको सम्भावना। ओमानलाई बम हानेर उडाइदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। अमेरिकाको सहयोगी तथा तटस्थ राष्ट्रका रूपमा रहेको ओमान इरानसँग छुट्टै वार्ता गर्दै होर्मुज जलमार्ग पुनः खोल्ने प्रयासमा। विश्वको करिब पाँचौं भाग कच्चा तेल र तरलीकृत प्राकृतिक ग्यास ओसार पसार हुने यो सामुद्रिक मार्ग करिब 6 महिनादेखि अवरुद्ध। टप एन्ड 2020 सिरिजमा सहभागिता जनाउन नेपाल ए क्रिकेट टोली अस्ट्रेलिया प्रस्थान। नेपाल क्रिकेट सङ्घ क्यानले अस्ट्रेलिया जाने 15 सदस्यीय टोलीलाई आइतबार साउन 31 गते नै विदाई गरेको थियो। यसपटक अस्ट्रेलियामा रहँदा नेपालको कप्तानी अनिल कुमार शाहले गर्दै यही भदौ 5 गतेदेखि सुरु हुने टप एन्ड T20 सिरिजमा नेपाल एले पहिलो खेलमा नर्दन टेरिटोरी स्ट्राइकको सामना गर्ने।
स्पेस अपडेटका साथमा।